हेलो एभ्रिवान, आज चाहिँ हामी पढौँ chapter 9 plane and space vector भनेर छ हैन। सो यसबाट पनि हाम्रो 5 मार्कको क्वेसन चाहिँ आएको हुन्छ। अनि यो चाहिँ सजिलै टपिक छ हैन, कम्पेयर टु अदर हामीले पढेको जुन अर्डिनरी डिफरेन्सियल इक्वेसनहरू छ उनीहरूभन्दा चाहिँ सजिलै नै छ है। सो सबभन्दा पहिला के छ भन्दाखेरि सपोज गरौँ कि एउटा ए भेक्टर छ है। ए भेक्टर भनेको के भन्दाखेरि 4 0 3 भनेर छ। सो अब 2 ए भेक्टर भनेको कति हुन्छ, इच टर्मलाई 2 ले मल्टिप्लाई गरिदिने होइन, 8, 0, 6। सिमिलरली यहाँ बी भेक्टर भनेको चाहिँ 4, 2, 3 छ अरे। सो भनेपछि A vector plus B vector भनेको के हुन्छ, इच टर्मलाई जोडिदिने 4 + 4, 0 + 2 plus 3 + 3 हैन। यो भेक्टरलाई चाहिँ यसरी पनि रिप्रेजेन्ट गर्न सक्यो हैन, 4 I vector plus 2 J vector plus 3 K vector है, यसरी रिप्रेजेन्ट गर्न सकिन्छ नि। यो चाहिँ हाम्रो के भयो, बेसिक बेसिक कुराहरू भयो। अनि अर्को के छ भन्दाखेरि जस्तै कि अब ए भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो भने कति हुन्छ, म्याग्निट्युड निकाल्नु पर्यो भने इच टर्मको स्क्वायर गर्ने, जस्तै कि 4 को स्क्वायर प्लस 0 को स्क्वायर प्लस 3 को स्क्वायर, यो भने कति भयो 16 प्लस 9 25 इक्वल्स टु कति 5 आयो हैन। अब ए को युनिट भेक्टर निकाल भन्यो भने चाहिँ कसरी निकाल्ने, ए भेक्टर डिभाइडेड बाई कति त्यसको म्याग्निट्युड। सो भनेपछि कति हुने भयो 4, 0, 3 डिभाइडेड बाई कति ए भेक्टरको म्याग्निट्युड, अथवा भने कति भयो 4 by 5 I plus 0 by something 0 J plus 3 by 5 K vector, यसरी पनि लेख्न मिल्यो ए भेक्टरको युनिट भेक्टर हैन, गर्न सकिन्छ। यो कुराहरू सिम्पल छ, ठिक छ। अब हाम्रो अर्को के छ भन्दाखेरि लेन्थ भन्यो, जस्तै कि लेन्थ निकाल भन्यो भने पनि के हो, त्यो म्याग्निट्युड नै हो। यसलाई हामी जस्तै कि ए भेक्टरको लेन्थ निकाल अथवा त्यसको डिस्टेन्स निकाल भन्यो भने पनि त्यो भनेको म्याग्निट्युड नै हो है, कन्फ्युज हुने होइन। ओके, अब अर्को कुरो गरौँ हामी डट प्रोडक्ट र क्रस प्रोडक्टको बारेमा। सो अब के छ डट प्रोडक्ट भनौँ, DOT PRODUCT। So dot प्रोडक्टले के भन्छ भन्दाखेरि A vector dot B vector equals to कति हुन्छ, इच भेक्टरलाई मल्टिप्लाई गर्ने, A1 plus B2 plus A2 B2 plus A3 B3, जस्तै कि अनि अर्को के छ भन्दाखेरि A vector dot B vector equals to चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ ए भेक्टर बी भेक्टरको के म्याग्निट्युड इन्टु कस थिटा हुन्छ, ठिक छ। सो यसरी एङ्गल निकालिन्छ। A vector dot B vector छ भनेपछि त्यसलाई के लेख्न मिल्यो, magnitude of A into magnitude of B into cos theta, त्यो दुईवटा बिचको एङ्गल। ओके, सो यो भनेको फर्मुला भयो। अब सिमिलरली हाम्रो यसमा के अर्को कुरा थप्न सक्यो भन्दाखेरि चाहिँ direction angle and direction cosine, त्यो चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ हामीले सो जस्तै कि कस अल्फा भनेको कति भयो, ए भेक्टर अपन ए भेक्टरको म्याग्निट्युड हुन्छ। त्यसरी नै A1 represent गर्ने हो भने कस बिटा भनेको कति भयो, A2 by magnitude of A, अनि कस अल्फा बिटा गामा भनेको कति भयो, A3 by magnitude of A3 गर्न मिल्यो, ठिक छ, sorry magnitude of A. Okay, A1 यो भनेको के हो भन्दाखेरि चाहिँ A1 भनेको चाहिँ के हो भन्दाखेरि A vector into I vector हो क्या। त्यसरी नै A2 भनेको के हो, A vector into J vector. त्यसरी नै A3 vector भनेको के हो, A vector into K vector हो। ओके, जस्तै कि अब के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ के के छ भन्दाखेरि एउटा कुरा बुझ्नुपर्ने, अल्फा बिटा र गामा चाहिँ के हो, एङ्गल्स हो। त्यसलाई के भन्छौँ, डिरेक्सन एङ्गल्स भन्छौँ। र कस अल्फा कस बिटा र कस गामा चाहिँ के हो भन्दाखेरि चाहिँ डिरेक्सन कस साइन हो। के हो, डिरेक्सन कस साइन हो। गर्न सकिन्छ। अल्फा बिटा गामा चाहिँ एङ्गल्स हो, डिरेक्सन एङ्गल्स हो, र cos alpha cos beta cos gamma चाहिँ डिरेक्सन कस साइन हो। ओके, जस्तै एउटा इक्जाम्पल लिउँ। इक्जाम्पलमा के भनेछ भन्दाखेरि चाहिँ find the direction angles and cosine. Vector A दिएको छ, कति दिएको छ भन्दाखेरि 1 2 3 दिएको छ। सो हामीले के गर्ने, सबभन्दा पहिला यसको म्याग्निट्युड निकाल्ने। सक्यो, यो टोटल टर्मको स्क्वायर होइन। सो यो भनेको कति हुन्छ, रुट ओभर 14 आयो, 9 + 4 + 1 10 14, ठिक छ। अब डिरेक्सन कसाइन भनेको के हो, सबभन्दा पहिला कस अल्फा इक्वल्स टु कति हो, A1। A1 भनेको कति हो, A1 भयो, यो भनेको कति भयो, A2 भयो, यो भनेको कति भयो, A3 भयो। सो कस अल्फा भनेको कति भयो, A1 भनेको 1 अपन रुट ओभर यति, कस बिटा भनेको कति भयो, 2 अपन रुट ओभर 14 होइन। कस गामा भनेको कति भयो, 3 अपन रुट ओभर 14, ठिक छ। हामीले यो भनेको के हो, डिरेक्सन कसाइन भयो, डिरेक्सन कसाइन भयो होइन। सिमिलरली डिरेक्सन एङ्गल पनि निकाल्न सकिन्छ हामीले, डिरेक्सन एङ्गल। सो त्यसको लागि के गर्ने, alpha equals to cos inverse 1 by root over 14। So यसलाई डिग्रीमा गर्ने हो भने 74 डिग्री आउँछ होइन। क्यालकुलेटर थिचेर हामी निकाल्न सक्छौँ। बिटा इक्वल्स टु कति, cos inverse 2 by root over 14 equals to कति भयो, 58 degree. Similarly gamma equals to कति हो, cos inverse 3 by root over 14। So यो भनेको कति भयो, 37 डिग्री, ठिक छ। सो यसरी हामी कस एङ्गल र कस डिरेक्सन निकाल्न सक्छौँ। ओके, स्केलर प्रोजेक्सन हो, स्केलर प्रोजेक्सन। सो यसको के हुन्छ भन्दाखेरि चाहिँ लाइक यति कुरा बुझ्नु पऱ्यो कि बी अन टु ए भनेको छ कि ए अन टु बी भनेको छ, त्यसले फरक पर्छ। बी अन टु ए भनेको छ भनेपछि कति हुन्छ भन्दाखेरि A cross B divide sorry A dot B divided by magnitude of A, ठिक छ। यहाँ चाहिँ ए अन टु बी भएको चाहिँ के हुन्थ्यो, डिभाइडेड बाई बी हुन्थ्यो क्या, त्यसको म्याग्निट्युडले हुन्थ्यो। सो अन टु जे भनेको छ नि त्यसले नै डिभाइड गर्ने। ओके, सिमिलरली अर्को छ भेक्टर प्रोजेक्सन होइन। सो भेक्टर प्रोजेक्सनको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ B vector onto A vector छ भनेपछि के गर्ने, सिमिलरली यो जस्ताको त्यस्तै हुन्छ होइन, dot B vector divided by A भेक्टरको म्याग्निट्युडको square हुन्छ र यहाँ के हुन्छ, ए भेक्टर हुन्छ, ठिक छ। अन टु जे छ नि त्यही हुन्छ यहाँ। यहाँ ए अन टु बी भएको भए चाहिँ के हुन्थ्यो, तल बी भेक्टरको स्क्वायर हुन्थ्यो, बी भेक्टरको म्याग्निट्युडको स्क्वायर हुन्थ्यो, यहाँ चाहिँ के हुन्थ्यो, बी भेक्टर हुन्थ्यो, ठिक छ। अब एउटा क्वेसन लिउँ र त्यसको सोल्युसन गरौँ। इक्जाम्पल भयो होइन। अब सबभन्दा पहिला के गरौँ, बी अन टु ए भने चाहिँ के छ, बी अन टु ए। सो तल डिभाइड गर्ने ए भेक्टरको म्याग्निट्युडले नै हो, स्केलरमा बस यसले, अनि के भन्छ त्यसलाई भेक्टरमा चाहिँ स्क्वायरले होइन। सो सबभन्दा पहिला ए को म्याग्निट्युड निकालौँ अथवा लेन्थ निकालौँ, दुइटै भन्नु एउटै कुरा है। रुट ओभर -2 को होल स्क्वायर प्लस 3 को होल स्क्वायर प्लस 1 को होल स्क्वायर इक्वल्स टु कति आयो, 4 प्लस 9 प्लस 1 भनेपछि टिल्ट this, अब सिधा हुन्छ कि सो यसले कति दियो भन्दाखेरि चाहिँ हाम्रो रुट ओभर 14 दियो, ठिक छ। यति दिइसकेपछि अब हामीलाई चाहिने भनेको के हो, A vector dot B vector हो। So A vector dot B भेक्टरको लागि -2, 3, 1। हाम्रो के हुन्छ भन्दाखेरि डट भेक्टरमा A vector dot B vector equals to B vector dot A vector हुन्छ है। सो यो दुइटा भन्नु फरक कुरा होइन। डट 1, 1, 2। अब यसलाई गर्दाखेरि के गर्न सक्यो, -2 into 1 plus 3 into 1 plus 2 into 1 गरिराख्दाखेरि कति भयो, -2 -2 जान्छ र 3 बाँकी बस्छ, ठिक छ। अब हामी निकालौँ स्केलर, चाहिने कुरा निकालिसक्यौँ स्केलर। सो यसलाई कसरी लेखिन्छ भन्दाखेरि COMP on to जे छ त्यो बेसमा लेखिन्छ अनि बाँकी चाहिँ माथि है। अन टु ए भनेपछि ए बेसमा लेखिन्छ, कम्पोनेन्ट ए बेसमा, अनि बी भेक्टरलाई चाहिँ कसरी, ठिक छ। यो भनेको कति भयो, 3 बाई रुट ओभर 14 भयो, ठिक छ। अब त्यसरी नै भेक्टर प्रोजेक्सन, भेक्टर प्रोजेक्सनको लागि के छ, PROJ बेसमा ए भेक्टर माथि बी भेक्टर इक्वल्स टु के, A vector dot B vector is whole divided by magnitude of A भेक्टरको square अनि ए भेक्टर। सो यो कति भयो हाम्रो, यति टर्म कति आएको छ, 3/14 हुन्छ, अनि ए भेक्टर भनेको के हो फेरि -2, 3, 1। सो यसलाई चाहिँ अब हामी कसरी लेख्ने भन्दाखेरि 3 2 जा 6 अथवा यसलाई कसरी लेखौँ -3/7 लेख्न मिल्यो, कमा 9/14 लेख्न मिल्यो, कमा 3/14 लेख्न मिल्यो। के गर्यौँ भन्दाखेरि यसलाई ब्राकेटले भित्र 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 मल्टिप्लाई गऱ्यौँ। सो हाम्रो प्रोजेक्सन बी अन टु ए को लागि यो फर्मुला भयो है। ओके, अब एउटा अझै डट प्रोडक्ट पढिरहेको छौँ अहिलेसम्म। के के पढ्यौँ? सबभन्दा पहिला ए डट बी कसरी गर्ने त्यो थाहा पायो। त्यसपछि अब डिरेक्सनवाला हेऱ्यौँ हामीले, कस साइन र कस एङ्गल पनि निकाल्यौँ अनि प्रोजेक्सन नि हेऱ्यौँ। अब हेर्ने भनेको एङ्गल हो, एङ्गल कसरी निकाल्ने भनेर। सो के छ, ए भेक्टर कति छ 2, 2, -1 छ र बी भेक्टर कति छ 5, -3, 2 छ। यो दुइटा के भनेको छ भन्दाखेरि angle between them, angle between them यति, ठिक छ। अब एङ्गल कसरी निकाल्ने, सबभन्दा पहिला म्याग्निट्युड अफ ए निकालौँ। म्याग्निट्युड अफ ए भनिसकेपछि 2 2 जा 4, 2 2 जा 4 प्लस 1 गर्दाखेरि कति भयो 4 4 8 1 9 भनेपछि 9 इक्वल्स टु कति भयो 3। म्याग्निट्युड अफ बी भनिसकेपछि के 5 को स्क्वायर भनेको 25 प्लस -3 को स्क्वायर भनेको 9 प्लस 2 को स्क्वायर भनेको 4। सो कति आयो √38 आयो, ठिक छ। अनि हाम्रो अर्को के चाहियो, ए डट बी भेक्टर पनि चाहियो। सो यो भनेको थियो 2, 2, -1 अनि 5, -3, 2 बिचमा चाहिँ डट के हो 5 2 जा 10 माइनस 3 2 जा 6 माइनस 3 माइनस 1 र 2 2। सो कति भयो यो 2 आयो, ठिक छ। हाम्रो फर्मुला कस्तो थियो भन्दाखेरि चाहिँ A dot B equals to magnitude of A magnitude of B cos theta भनेपछि के हो A dot B equals to magnitude of A magnitude of B cos theta भनेपछि कति भयो 2 equals to 3 √38 cos theta or cos theta equals to कति 2 by 3 √38 or theta equals to कति cos inverse 2 by 3 √38। Okay, यहाँसम्म लेख्न सक्यो। अब क्यालकुलेटर थिचौँ, कति आउँदो रहेछ, यसो 84 डिग्री आयो हैन। ओके, सो यति कुरा हो। अब डट प्रोडक्ट अथवा यसलाई स्केलर पनि भन्छ है, डट प्रोडक्ट अथवा स्केलर पनि भन्छ। यो कुरा चाहिँ हामी याद राखौँ। केही कुराहरू छ जसको चाहिँ यसको प्रोपर्टिजहरू हामीलाई थाहा हुन्छ। सबभन्दा पहिला के हो, A dot B vector equals to के हुन्छ, बी डट ए भेक्टर हुन्छ विदाउट डाउट। अनि के हुन्छ भन्दाखेरि कन्सट्यान्टले ए भेक्टरमा मल्टिप्लाई गर्नु अथवा कन्सट्यान्टले बी भेक्टरमा मल्टिप्लाई गर्नु पुरा उही हुन्छ है, उही कन्सट्यान्टले, ठिक छ। अब जस्तै कि A vector B plus C भेक्टरलाई चाहिँ हामी कसरी लेख्न सक्छौँ, A vector dot B vector plus A vector dot C vector लेख्न सकिन्छ, ठिक छ। अब दुईवटा A vector dot A vector छ भनेपछि यसलाई के गर्न सकियो, म्याग्निट्युडको इक्वलसँग गर्न मिल्यो। 0 इन्टु ए भेक्टर भनेको 0 भयो। सो सिम्पल रुलहरू छ, यो त हामीले पढेकै छौँ, त्यस्तो खासै केही छैन हैन। अब अर्को यसमा के केस छ, एउटा के छ भन्दाखेरि यसमा चाहिँ पर्पेन्डिकुलर भेक्टर चाहिँ के हुन्छ, जहिले जेरो हुन्छ। पर्पेन्डिकुलर भेक्टर जहिले जेरो हुन्छ। यसलाई अर्थोगोनल पनि भन्छ, याद राखौँ। अर्थोगोनल, पर्पेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर जहिले जेरो हुन्छ, डट भेक्टर चाहिँ जहिले जेरो हुन्छ। जस्तै A vector dot B vector if perpendicular छ भनेपछि एन्सर जेरो आउँछ क्या। जस्तै कि के गरौँ भन्दाखेरि 2, 2, -1 पर्पेन्डिकुलर छ 2 केसँग भन्दाखेरि 5, -4, 2सँग भनेर सो गरौँ त। सो यसको लागि के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला दुइटालाई मल्टिप्लाई गरौँ, यसलाई ए भेक्टर लेट गरिदिउँ, यसलाई बी भेक्टर लेट गरिदिउँ। सो ए डट बी गरौँ त, A vector dot B vector equals to कति हुन्छ, 2 इन्टु 5 प्लस यो इन्टु यो भनेपछि कति भयो, -4 2 जा 8, अनि यो र यो गर्ने हो भने कति भयो, -2। सो कति भयो, 10 minus 8 minus 2 equals to कति भयो, 0। हेन्स के भयो यो पर्पेन्डिकुलर टु इच अदर भनेर लेख्न मिल्यो, ठिक छ। अब के गर्न सक्यो, क्वेसन यस्तै हो। अब हामी कुरा गरौँ के को भन्दाखेरि चाहिँ क्रस प्रोडक्टको। यो चाहिँ अहिलेसम्म हामी कुरा गरेका थियौँ।
डट प्रोडक्टको। अब कुरा गर्छौँ क्रस प्रोडक्टको। सो यस्तै यस्तै कुराहरू छ है, खासै गाह्रो छैन। सो ओके, वान सर्ट सानो भिडियो हुन्छ होला, पढौँ। नाउ अब के छ भन्दाखेरि सबभन्दा पहिला यसको के छ, A cross B vector equals to कति हुन्छ भन्दाखेरि चाहिँ magnitude of A magnitude of B अनि साइन थिटा हुन्छ, ठिक छ। अब ए क्रस बी भेक्टर भनेको यति भयो हैन। यसमा अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि हुन्छ नि I into I equals to 0, J cross J equals to कति 0, K cross K equals to कति 0। अब यसको एउटा साइकल हुन्छ क्या, I जे के, ठिक छ। अब के गर्न सक्यो भन्दाखेरि यसरी चल्ने हो, ठिक छ। I into जे भनेको के हुन्छ, के इन्टु I भनेको जे हुन्छ हैन। फेरि यसको अपोजिट साइजमा गयो भने नेगेटिभ हुन्छ, जस्तै कि के क्रस जे गर्यो भने चाहिँ माइनस I आउँछ है, फेरि माइनस I cross के गर्यो भने चाहिँ माइनस जे आउँछ। सो यो जुन डिरेक्सनमा एरोले देखाएको छ त्यो डिरेक्सनमा मल्टिप्लाई गर्यो भने त्यसको नेक्स्ट भ्यालु दिन्छ क्या। I cross जे के दिन्छ, के क्रस I जे दिन्छ, तर जे क्रस I चाहिँ माइनस के दिन्छ है फेरि। सो त्यो कुरा याद राख्नु पऱ्यो हामीले। अनि नेक्स्ट अब ए क्रस बी चाहिँ कसरी गर्ने, सबभन्दा मेन कुरा यसको है। So A cross B vector कसरी गर्ने भन्दाखेरि इक्जाम्पल हेरौँ ल। के छ, ए भनेको चाहिँ 1, 3, 4 छ ए भेक्टर भनेको, अनि बी भेक्टर भनेको चाहिँ 2, 7, 5 छ अरे, -5 छ अरे। सो अब हामीले निकाल्नु पर्ने भनेको ए क्रस बी भेक्टर हो। सो हामीले के गर्ने, म्याट्रिक्स फर्मले मल्टिप्लाई गर्छौँ, I जे के, बिचमा के भयो 1 3 4 अनि 2 7 -5। अब हामीले के गर्ने, फर्स्ट रोलाई चाहिँ एक्सपान्ड गर्ने। फर्स्ट रोलाई एक्सपान्ड गर्दाखेरि आईको आई भयो, यो रो यसलाई र यो पोर्सनलाई छोड्नु पर्यो। छोडेपछि कति हुन्छ, 3 into -5 minus 7 into 4। अब के हो यो प्लस माइनस प्लस यस्तो फर्ममा जान्छ हैन, ठिक छ। यो कुरा त थाहा छ होला, हामीले म्याट्रिक्स मल्टिप्लिकेसनमा पढेका छौँ। सो माइनस जे कति हुन्छ, अब यो पोर्सन र यो पोर्सन छोडिन्छ हैन, यो पोर्सन यो पोर्सन र यो पोर्सन छोडिन्छ, रिमेनिङ लेखिन्छ हैन। सो रिमेनिङ भनेको कति हुन्छ, 1 into -5, let me change, 1 into -5 minus 2 into 4। त्यसपछि अब के प्लस के, प्लस के भनेपछि यो र यो छोड्ने, बाँकीलाई क्रस मल्टिप्लाई गर्ने। सो 7 into 1 minus 3 into 2, ठिक छ। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ, -43 I plus 13 J plus K vector गर्न सकियो। यसरी भेक्टर पर्पेन्डिकुलर छ भनेपछि चाहिँ छ, I mean भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ हाम्रो suppose P vector, Q vector र आर भेक्टर चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो तिनवटा भेक्टर दिएको छ। यो तिनवटा भेक्टर चाहिँ एउटा प्लेनमा छ, त्यो प्लेनसँग पर्पेन्डिकुलर हुने हामीलाई भेक्टर निकाल भन्यो भने चाहिँ हामीले के गर्ने, PQ निकाल्ने, PR निकाल्ने, अनि त्यसपछि त्यो दुइटाको क्रस मल्टिप्लाई गरिदिने PQ into PR, ठिक छ। सो त्यो के कसरी निकाल्ने भन्दाखेरि एउटा क्वेसन गरौँ अनि थाहा हुन्छ हामीलाई। ओके, ग्रिन वान चेन्ज गरौँ। अब P भनेको कति दिएको छ, P equals to दिएको भनेको 1 4, 6 दिएको छ अरे। Q भनेको कति दिएको छ हामीलाई, यति दिएको छन् हैन। अनि R भनेको कति छ, 1 -1 र 1। सो हामीले सबभन्दा पहिला PQ vector निकाल्ने। PQ निकाल्नलाई के गर्ने, दुइटै भेक्टरलाई सब्ट्र्याक्ट गरिदिने, माइनस कति, -2 5 र -1, ठिक छ। गर्न सकियो। ओ sorry my bad, my bad. Okay, so के छ भन्दाखेरि एउटा बेसिक कुरा बुझौँ है। हामीले के गर्ने भन्दाखेरि चाहिँ PQ vector निकाल्नु छ भने हामीले के गर्ने, OQ vector minus OP vector गरिन्छ, ठिक छ। ओके, म अघि कन्फ्युज भएर हो। सो हामी के गर्ने, OP vector भनेपछि अथवा के हो, Q vector भन्नु र OQ vector भन्नु बराबर हो क्या, मतलब ओरिजिनसँग छ भनेर हामीले बुझ्छौँ। सो के गर्नु पर्यो, सबभन्दा पहिला Q vector लेख्नु पर्यो र माइनस कति, P vector, ठिक छ। -2 -1 5 -4 र -1 -6। सो यो भनेको कति आयो, -3 5 माइनस यति र -7। सिमिलरली अब के निकाल्ने हामीले अर्को पिआर भेक्टर निकाल्ने। पिआर भेक्टर निकाल्दाखेरि आर भेक्टर भनेको 1 -1 र 1 छ, -1 4 र 6 भयो हैन। किनभने यसमा पनि गर्ने भनेको के हो, ओक्यू भेक्टर माइनस हामीले के गरेका छौँ ओपी भेक्टर गरेका छौँ। सिमिलरली यहाँ के OR vector minus OP vector गर्नुपर्छ हैन। अब यो गरिराख्दाखेरि 1 -1 0 comma -1 -4 गर्दाखेरि -5 र 1 -6 गर्दाखेरि -5। अब हामीले के निकाल्ने PQ into PR vector. यसले चाहिँ के दिन्छ पर्पेन्डिकुलर दिन्छ, त्यो प्लेनमा भएको पर्पेन्डिकुलर भेक्टर दिन्छ। ओके, अब यति भइसकेपछि हामीले के गर्ने भ्यालु राखौँ। पिक्यूको भ्यालु कति छ -3 1 -5 अनि 0 -5 -5, ठिक छ। अब हामीले एक्सपान्ड गर्नु पर्यो। सो I भनेको पोजिटिभ भयो, अब त्यो रो र त्यो रोलाई छोडेर यसलाई क्रिस क्रस गर्ने हो भनेपछि 1 into -5 minus -5 into -7 bracket close bracket close minus J vector हेर्ने हो भनेपछि -3 into -5 -0 -0 into -7 अनि त्यसपछि फेरि के प्लस के भेक्टर र के हुन्छ -3 इन्टु -5 र -0 इन्टु 1। ओके, सो यति गरेर राख्दाखेरि हाम्रो फाइनल एन्सर कति आउँछ -40 आई अनि त्यसपछि -15 जे र प्लस कति 5 3 जा 15 के भेक्टर आउँछ। सो हाम्रो पर्पेन्डिकुलर भेक्टर कति हुने भयो, पर्पेन्डिकुलर भेक्टर कति हुने भयो त्यो लाइनसँग -40, -15, 15 हुने भयो, ठिक छ। यति गर्न सकिन्छ है, गाह्रो छैन। अब अर्को के छ भन्दाखेरि जस्तै कि अब PQR vector भनेर के छ भन्दाखेरि ट्रायङ्गल छ अरे, यसको एरिया निकाल्नलाई के गर्न सकिन्छ half PQ vector into PR vector. Okay, so हामी सपोज गरौँ कि यो तिनवटा के छ भन्दाखेरि एउटा लाइक ट्रायङ्गलको चाहिँ भर्टिसेसहरू छ। सो हामीले के निकाल्यौँ PQ र PQ cross PR निकाल्यौँ होइन। अब यसको म्याग्निट्युड निकाल्न सकिन्छ। सो के भयो PQ cross PR को म्याग्निट्युड भनेपछि कति हुने भयो रुट ओभर -40 को स्क्वायर प्लस -15 को होल स्क्वायर प्लस 15 को स्क्वायर। If यो तिनवटा यो हामीले पर्पेन्डिकुलर लाइन त निकाल्यौँ होइन त्यो प्लेनसँग। अब सपोज गरौँ कि यो तिनवटा के छ भर्टिसेस अफ the triangle दिएको छ अनि हामीलाई एरिया निकाल भनेको छ क्या। हामीले के गर्यौँ PQ निकाल्यौँ, PR निकाल्यौँ, PQ cross PR निकाल्यौँ र त्यसपछि PQ cross PR को चाहिँ म्याग्निट्युड निकाल्दैछौँ अथवा लेन्थ निकाल्दैछौँ। सो लेन्थ कति आयो हाम्रो रुट ओभर 2100 आयो। अब एरिया भनेको कति हुन्छ हाम्रो हाफ अफ यसको half of magnitude, so half into मतलब लिटरली मल्टिप्लाई वाला इन्टु अनि PQ cross PR. So यो भनेको कति भयो 1/2, यसलाई हामी कति लेख्न मिल्छ 5 रुट ओभर 82 लेख्न मिल्छ यो यसलाई, ठिक छ। अनि यो भनेको कति भयो 5/2 रुट ओभर 82 स्क्वायर युनिट भयो, ठिक छ। छ भन्दाखेरि चाहिँ स्केलर ट्रिपल प्रोडक्ट भनेर छ र भेक्टर ट्रिपल प्रोडक्ट भनेर छ क्या। स्केलर ट्रिपल प्रोडक्ट भनेर छ अनि भेक्टर ट्रिपल प्रोडक्ट भनेर छ। सो स्केलर ट्रिपल प्रोडक्टले के दिन्छ भन्दाखेरि चाहिँ भोल्युम अफ प्यारेललोपाइप दिन्छ, प्यारेललोपाइप्ड दिन्छ, भोल्युम अफ प्यारेललोपाइप्ड। जुन स्केलर ट्रिपल प्रोडक्टको हुन्छ नि त्यसको चाहिँ हामीले के निकाल्छौँ भन्दाखेरि म्याग्निट्युड निकाल्छौँ, त्यही भनेको volume of the parallelepiped हुन्छ क्या। जस्तै कि अब के दिएको छ भन्दाखेरि चाहिँ हाम्रो ए भेक्टर र बी भेक्टर र सी भेक्टर भनेर दिएको छ भनेपछि A vector dot B cross C भेक्टरलाई चाहिँ हामी कसरी लेख्न मिल्छ भन्दाखेरि चाहिँ म्याग्निट्युड A1 A2 A3 र B1 B2 B3 अनि त्यसपछि C1 C2 C3 यसरी लेख्न मिल्छ क्या। अनि यसबाट आएको जुन भ्याल्यु हुन्छ नि त्यसलाई चाहिँ हामी म्याग्निट्युडको रूपमा निकाल्यौँ भने चाहिँ हामीले आएको एन्सर चाहिँ volume of the parallelepiped हुन्छ क्या। अर्को के हो भन्दाखेरि चाहिँ भेक्टर कहिलेकाहीँ यसो अट्याच क्वेसनमा दिइरहेको हुन्छ, त्यसैले भनिदिएको यसको खासै केही इक्जाम्पलहरू त्यस्तो छैन है। सो यस्तो यो के को लागि भन्दाखेरि चाहिँ भेक्टर ट्रिपल प्रोडक्टको लागि चाहिँ कसरी निकालिन्छ भन्दाखेरि चाहिँ this is equals to A dot B, A dot C B vector minus A vector dot B vector अनि त्यसपछि के सी भेक्टर, ठिक छ। सो यो दुईवटा कन्डिसनहरू छन्, यो पनि एकपल्ट यसो हेर्दा हुन्छ है। कहिलेकाहीँ सोधियो भने चाहिँ भोल्युम अफ प्यारालोपाइड निकाल भनेर तिनवटा भ्यालु भनेपछि ए बी त्यसको जस्ट गिभेन भेक्टरको चाहिँ डिटर्मिनेन्ट निकालिदिने अथवा म्याट्रिक्स मल्टिप्लिकेसन गरिदिने भनेर बुझे नि भयो। ट्रिपल प्रोडक्टको लागि चाहिँ यसरी हुन्छ भनेर भेक्टर ट्रिपल प्रोडक्ट यस्तो हुन्छ, स्केलर यस्तो हुन्छ, एकपल्ट हेरे भयो है। त्यस्तो इक्जाम्पल चाहिँ यसको चाहिँदैन, तर पनि need to be memorized. Now अब हामी जान्छौँ यसको भेक्टरको सेकेन्ड पोर्सनमा। त्यो सेकेन्ड पोर्सन के हो भन्दाखेरि equation of a line and a plane मा चाहिँ सबभन्दा पहिला पढ्नुपर्ने भनेको चाहिँ parametric equation of a line हो क्या। के हो parametric equation of the line? यो चाहिँ अब चाहिँ आउने यो टपिकहरू चाहिँ नयाँ छ र इम्पोर्टेन्ट छ, सो let's focus है, एकदम फोकस गरौँ। सो के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला के गरौँ, एउटा पोइन्ट छ अरे P0 भनेको x0 y0 र z0, जुन चाहिँ के छ भन्दाखेरि एउटा लाइन छ अरे P0 x0 z0, जुन चाहिँ प्यारलेल छ अरे कोसँग भन्दाखेरि चाहिँ प्यारलेल छ भी भेक्टरसँग, जसको इक्वेसन के हो V1 I plus V2 J vector plus V3 K vector होइन। अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यक्स कसरी लेखिन्छ भन्दाखेरि x zero plus t plus V1 अनि y equals to y zero plus t plus V2 अनि z equals to z zero plus t plus V3। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ यस भन्ने पोइन्ट छ अरे, जसबाट चाहिँ यल भन्ने एउटा लाइन पास गरिरहेछ अरे होइन, जुनमा चाहिँ के छ भन्दाखेरि चाहिँ P0 भन्ने चाहिँ एउटा अझै पोइन्ट छ अरे, जुन चाहिँ प्यारलेल छ कोसँग भन्दाखेरि चाहिँ जुन चाहिँ प्यारलेल छ भी भेक्टरसँग छ क्या। सो के छ भन्दाखेरि चाहिँ एउटा यल भन्ने लाइन चाहिँ पास गरिरहेछ यस पोइन्टबाट, जुन यल लाइनमा चाहिँ P0 भन्ने पनि पोइन्ट छ जुन चाहिँ प्यारलेल छ भी भेक्टरसँग होइन। अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ यति हो, यसको कुरा चाहिँ यति हो, जसलाई चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ है। P0 भनेको x zero comma y zero comma z zero, V vector भनेको V1 plus V2 plus V3 IJK भइहाल्यो। अनि यक्स भनेको x equals to x zero plus, मतलब यक्स भनेको के भन्दाखेरि यो लाइनको पोइन्ट हो, यो लाइनको इक्वेसन हो क्या, यो लाइनको इक्वेसनको यक्स वाइ जेड हो क्या, जुन चाहिँ हामी कसरी निकाल्छौँ x zero plus t V1 y zero plus t V2 z zero plus t V3। अब हामीले चाहिँ डिस्टेन्स कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ सरी डिस्टेन्स कसरी निकाल्छौँ भन्दाखेरि एसटी भन्छ क्या, distance of the parametric equation line कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ पिओएस यो दुईवटा भेक्टर भयो cross V vector is whole divided by V भेक्टरको magnitude, ठिक छ। सो यसरी डिस्टेन्स निकाल्छ। पिओएस निकाल्न अथवा पिएस निकाल्न सकिन्छ, PS vector OS minus OP गरेर अनि क्रस भी भेक्टर गर्न सकिन्छ, त्यसको म्याग्निट्युड निकाल्न सकिन्छ is whole divided by magnitude of V vector, त्यसरी चाहिँ यसको डिस्टेन्स निकालिन्छ, ठिक छ होइन। के भनेको छ भन्दाखेरि फाइन्ड the equation जुन चाहिँ line passing through the point. So हामीलाई एउटा पोइन्ट दिएको छ, यो भनेको के भयो P0 भयो। सो P0 भनेको x zero y zero z zero। हामीलाई चाहिँ के निकाल भनेको छ भन्दाखेरि यल निकाल भनेको छ क्या, यलको इक्वेसन निकाल भनेको छ जसमा P0 दिएको छ। P0 कति दिएको छ हामीलाई 1 comma -1 comma 2 comma 3 and parallel केसँग छ भेक्टरसँग छ, जुन भेक्टर हामी कसरी लेख्छौँ भन्दाखेरि V vector equals to V1 I plus V2 J plus V3 K, तिनवटै के छ भेक्टर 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 लेख्न मिल्यो, इक्वल्स टु कति 2 I vector minus J vector plus 3 K vector हो, ठिक छ। भन्नुको अर्थ अब हामीले के लेख्न मिल्यो भन्दाखेरि चाहिँ यहाँबाट V1 भनेको कति भयो 2 भयो, V2 भनेको कति भयो -1 भयो होइन, र V3 भनेको कति भयो 3 भयो। कसरी भन्दाखेरि चाहिँ हामीले यहाँ भीसँग भी कम्पेयर गरेर 2 निकाल्यौँ, V2 भनेपछि यहाँ प्लस छ यहाँ माइनस छ, त्यसैले -1 आयो, यहाँ 3 V3 भनेपछि कति भयो 3 भयो। सो यसरी आयो। आइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिला इक्वेसनको लागि यक्स वाइ जेड निकाल्नु पऱ्यो। सो यक्स इक्वल्स टु भनेको कति हो x zero plus V1 t equals to कति हुने भयो -1 प्लस 2t। अब वाइ भनेको कति हुन्छ y zero plus V2 t सो y0 भनेको कति छ 2 प्लस v2 भनेको कति छ -1 हैन। सो माइनस t अनि z equals to कति हुन्छ z0 plus v3 t। So z0 भनेको कति छ 3 छ अनि v3 भनेको कति छ 3 छ, सो प्लस 3t, ठिक छ। अब के गरौँ भन्दाखेरि चाहिँ फर नेक्स्ट अब के गरौँ, let t equals to 1 गरिदिउँ रे। Let t equals to 1 गरिदियो भने यक्सको भ्यालु कति आउँछ -1 प्लस 2 भनेपछि 1, वाइको भ्यालु कति आयो 1 र जेडको भ्यालु कति आयो 6 आयो। सो यसरी चाहिँ हामी निकाल्न सक्यौँ। अब टीको भ्यालु हामीले 1 किन लेट गरेको भन्दाखेरि चाहिँ like find the other point, मतलब टीको भ्यालु चाहिँ अब गिभेन छैन भनेपछि हामीले नेचुरल नम्बर जुन पनि लेट गर्न मिल्यो क्या। ओके, सो त्यतिले चाहिँ त्यो पोइन्ट त्यति टाढा छ भन्न खोजेको क्या। ओके, जस्तै कि यक्स 0 यहाँ छ भनेपछि त्यसमा पर्ने यक्स भनेको अब 1ले मात्रै फरक भन्न खोजेको। ओके, सो त्यसरी बुझौँ, एक्ज्याक्टली मलाई पनि थाहा छैन। So let t equals to 1 गरिदिने अथवा 2 गरे नि भयो, म्याक्सिमम् केसमा 1 गरौँ अनि यसरी निस्किन्छ। ओके, अब जस्तै कि के छ भन्दाखेरि यो इक्वेसन दिएको छ, फाइन्ड the parametric equation. हामीलाई चाहिँ प्यारामेट्रिक इक्वेसन निकाल भनेको छ। प्यारामेट्रिक इक्वेसन भनेपछि हामीलाई के चाहियो, लाइक त्यही हो x equals to 1 minus x equals to x 0 अनि त्यसपछि प्लस अर्को के छ भी, होइन के थियो इक्वेसन हो, v1 T अनि वाई, त्यसरी नै निकाल भन्न खोजेको हो क्या, निकाल भन्न खोजेको होइन। सो हामीले के गरौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामीलाई पी दिएको छ, पी इक्वल्स टु कति छ 1, 2, -1 छ। के छ भन्दाखेरि प्यारामेट्रिक इक्वेसन चाहिँ यो दुईवटा पोइन्टबाट पास हुन्छ है भनेर भनेको छ है। सो -1, 0, 1। सो हामीले के गर्न सक्यौँ भन्दाखेरि पिक्यू निकाल्न सक्यौँ, अभियसली सक्छौँ। सो पिक्यूको लागि पहिला के गर्ने, ओक्यू माइनस ओपी गर्ने। सो यो गरिराख्दाखेरि हाम्रो कति आउँछ भ्यालु भन्दाखेरि -2i -2j र प्लस 2k आउँछ, ठिक छ। चाहिँ यो लाइन चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि आइदर पीसँग अथवा क्यूसँग चाहिँ प्यारलेल छ भन्न मिल्यो क्या। सो हामी के भन्थ्यौँ, पीसँग प्यारलेल छ, which is parallel to के x0 y0 z0 भनेको कति हो 1 2 -1। हामीले कुनै पी पनि लिन मिल्यो क्यू पनि लिन मिल्यो क्या। सो त्यसले फरक पर्दैन। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ एउटा पी र क्यू भन्ने पोइन्ट छ, त्यसको चाहिँ अब पी क्यू भन्ने हामीले भेक्टर निकाल्यौँ, त्यो चाहिँ हामीले के गर्यौँ अज्युम गऱ्यौँ कि प्यारलेल छ कोसँग, पी अथवा क्यूसँग। सो त्यति गरिसकेपछि हाम्रो के भयो भन्दाखेरि प्यारामेट्रिक इक्वेसन कति आयो, किनभने हाम्रो गिभेन डाटा अनुसार जाने हो भनेपछि हाम्रो सोल्युसन यही प्रकारको हुन्छ क्या। सो यक्स इक्वल्स टु कति हुन्छ x0 plus v1 t, अनि त्यसरी नै गर्ने हो भनेपछि why equals to कति y0 plus v3 t। हामीले योसँग यो इक्वेसन योसँग प्यारलेल छ भनेपछि यहाँ v1 कति हुने भयो -2 हुने भयो, v2 कति हुने भयो -2 हुने भयो र v3 कति हुने भयो 2 हुने भयो। कम्पेरिङ गर्नुपर्छ नि हामीले v1 I plus v2 j। So त्यसरी हामीले यसरी यो लेख्न मिल्छ, माथिल्लो क्वेसनमा पनि गरेको है हामीले। सो 1 -2t र minus similarly 2 -2t similarly -1 plus 3t। So यो नै के भयो हाम्रो प्यारामेट्रिक इक्वेसन भयो। एक्स why Z जति आएको छ नि यो 1 -2t 2 -2t 1 -1 plus 3t, यही नै के भयो हाम्रो भन्दाखेरि चाहिँ प्यारामेट्रिक इक्वेसन भयो। 3t होइन 2t, ठिक छ। अब अर्को के गरौँ भन्दाखेरि अर्को क्वेसन गरौँ है। यो चाहिँ बस बेसिक थियो, अब चाहिँ एउटा क्वेसन गरौँ जुन चाहिँ एक्चुअलमा आउन सक्ने छ है। फाइन्ड the equation भनेको छ, find the equation of line through the point. Through the point भनेपछि के दिएको छ हामीलाई x0 y0 z0 दिएको छ होइन। 3 2 1 एन्ड प्यारलेल, प्यारलेल भनेपछि v1 v2 v3 आइहाल्यो। Parallel to the line x equals to 1 plus 2t र y equals to यति र z equals to कति 3t भनेर छ, ठिक छ। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ x0 y0 z0 भनेको कति छ 3, 2, 1 छ। अनि त्यसपछि हामीले के गर्नु पर्यो? प्यारलेल निकाल्नु पर्यो। सो प्यारलेलको लागि हाम्रो के थियो? इक्वेसन कस्तो छ भन्दाखेरि 1 प्लस 2t छ हैन। सो यो भनेको के हो भन्दाखेरि x0 plus v1t हो, y equals to कति छ? 2 माइनस t छ। यो भनेको के हो भन्दाखेरि y0 plus v2t हो र z भनेको कति छ? Z equals to 3t छ। सो यो भनेको कति भयो? z0 plus v3t भयो। भनेपछि हामीले दुइटै इक्वेसनलाई इक्वेट गर्ने हो भनेपछि हाम्रो v1 कति आयो? 2 आयो। v2 कति आयो? -1 आयो हैन। र v3 कति आयो? 3 आयो। ठिक छ। यति आइसकेपछि हाम्रो जुन इक्वेसन छ, सो के भनेको छ भन्दाखेरि find the equation of the line through the point यति भनेको छ and parallel to the line. यो प्यारामेट्रिक इक्वेसन छ नि, योसँग प्यारलेल छ भनेर भनेको छ। अनि इक्वेसन फाइन्ड गर भनेको छ जुन पोइन्टसँग, यो पोइन्टसँग पनि प्यारलेल छ क्या। सो हामीले v1 v2 v3 निकाल्यौँ। अब हामीले नयाँ प्यारलेल हुने इक्वेसन चाहिँ के हुन्छ? सो the equation is, भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ यो पोइन्टसँग चाहिँ प्यारलेल भएको लाइन चाहिँ यो हो क्या, y equals to यति, x equals to यति, z equals to यति हैन। अब हामीलाई इक्वेसन निकाल भनेको छ क्या, ठिक छ। सो इक्वेसन भनेको कति हुने भयो भन्दाखेरि चाहिँ x equals to x0 plus कति v1t। So यो भनेको x0 भनेको हाम्रो अब कति हो? 3 प्लस 2t। Similarly y भनेको कति हुन्छ? y0 plus v2t equals to कति हुने भयो? y0 भनेको कति छ हाम्रो यहाँ? 2 छ। सो 2 प्लस, यहाँ प्लस होइन, माइनस t। Similarly z भनेको कति? z0 plus v3t भनेपछि z भनेको कति छ यहाँ? 1 छ। So 1 plus 3t। So यसरी निकाल्न सक्यो हामीले इक्वेसन। हाम्रो के भनेको छ भन्दाखेरि चाहिँ फाइन्ड the equation जुन चाहिँ यो पोइन्टबाट पास भइरहेछ र यो पोइन्ट प्यारलेल छ के यो लाइनसँग क्या। सो त्यसरी हामीले त्यो पोइन्टबाट v1 v2 v3 निकाल्यौँ र त्यो पोइन्टबाट पास हुने इक्वेसन चाहिँ भ्यालु सब्स्टिट्युट गरेर दियौँ। के भनेको छ भन्दाखेरि हामीलाई डिस्टेन्स निकाल भनेको छ हैन। सो डिस्टेन्सको फर्मुला हामीले अघि लेखिसकेका छौँ, के हो भन्दाखेरि चाहिँ ST equals to POS vector into V vector by V vector. So हामीलाई के छ भन्दाखेरि the distance from the point, the distance from the point भनेर हामीले के दिएको छ भन्दाखेरि पासेस भनेको छैन है, the distance from the point भनेको छ। सो हाम्रो यो यस दिएको छ, यस कति हो? 1, 3, 2 छ। अनि त्यसपछि हाम्रो के दिएको छ? X equals to 2 plus 2t दिएको छ। सो यहाँबाट हामी x0 equals to 2 निकाल्न मिल्यो, v1 equals to 2 निकाल्न मिल्यो। Similarly y equals to 1 plus 6t दिएको छ। सो y0 भनेको हाम्रो कति? 1 आयो, v2 भनेको कति भयो? 6 भयो। Z equals to 3 छ भनेपछि हाम्रो कति? z0 equals to 3 भयो अनि v3 equals to कति भयो? अभियसली 0 हुन्छ। ठिक छ। भइसकेपछि हाम्रो फर्मुला के छ अब? यो फर्मुला छैन, POS छ अनि क्रस भी भेक्टर छ अनि भी भेक्टर छ। हामीले सबभन्दा पहिला के गर्ने भन्दाखेरि POS vector निकाल्ने। So S vector minus OS vector minus OP vector हैन। सो OS भनेको कति छ? 1, 3, 2 अनि OP भनेपछि कति भयो? यो भेक्टर भयो, यो भनेको PO भयो। सो 2, 1, 3 भनेपछि कति हुन्छ यो? -1, 2, -1। अनि त्यसपछि हामीले अर्को के चाहियो? भी भेक्टर चाहियो। भी भेक्टर भनेको कति छ? 2, 6, 0। अब के गर्न सक्यो? POS vector cross B vector निकाल्न मिल्छ, I J K अनि P भनेको कति छ? -1 2 -1 र 2 6 0। अब यसको सल्भ गर्ने हो भनेपछि क्रस मल्टिप्लाई गरेर हामीले डिटर्मिनेन्ट निकाले जस्तो I minus 2j vector minus 10k vector आउँछ। ठिक छ। अब हामीले के गर्ने? यसको म्याग्निट्युड निकाल्ने। म्याग्निट्युड निकाल्दाखेरि कति हुन्छ? 6 को स्क्वायर प्लस -2 को स्क्वायर प्लस -10 को स्क्वायर हैन। सो यो भनेको कति भयो? Root over 36 plus 2 4 plus 100 हैन। सो यो भनेको कति आउँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो रुट ओभर 140 आउँदो रहेछ हैन। सिमिलरली अब भी भेक्टरको म्याग्निट्युड निकाल्ने हो भने भी भनेको कति छ? 2 6 0 छ। सो 2 2 जा 4 प्लस 3 3 जा 36, सो इक्वल्स टु कति आउने भयो? रुट ओभर 40 आउने भयो। अब हामीलाई डिस्टेन्स ST अथवा D भने नि भयो। सो यो भनेको कति छ? POS cross B vector divided by B vector equals to कति?
अब पिओएस भनिसकेपछि root over 140 divided by B vector कति छ? Root over 40। So which is equals to root over 7 by 2, 7/2 होइन। सो यसरी डिस्टेन्स निकालिन्छ। ओके, सो ओके, ओभरअलमा यही हो प्यारामेट्रिक इक्वेसनको चाहिँ। हामीले बुझ्नुपर्ने भनेको यक्स इक्वल्स टु कति थियो? X zero plus V one T one, अनि why equals to similarly त्यस्तरी नै थियो। अनि हामीले चाहिँ के गर्ने, यहाँबाट चाहिँ एक्सट्र्याक्ट गरेर यताउति गरेर चाहिँ सबै कुरा निकाल्न सकिन्छ। ठिक छ। अब चाहिँ हामी के गरिरहेछौँ भन्दाखेरि equation for a plane in a space है। सो यम भनेको चाहिँ एउटा प्लेन भयो जसको नर्मल चाहिँ के छ भन्दाखेरि यन भेक्टर छ। अनि पी भनेको चाहिँ हाम्रो जुन पी जेरो भनेको एनी पोइन्ट थियो नि, त्यस्तै यहाँ पी भनेको चाहिँ any point on the plane छ है। सो अब के हुन्छ भन्दाखेरि पी अपरेसन पी डट मतलब POP dot N vector equals to 0 हुन्छ। अनि त्यही कारणले चाहिँ हाम्रो आउने भनेको के भन्दाखेरि एउटा equation A x minus x zero plus B y minus y zero plus C z minus z zero equals to 0 हुन्छ। अनि A x plus B by plus C z equals to D, where D equals to A zero plus AX zero plus BY zero plus C zero हुन्छ, सी जेड जेरो। सो हामीले चाहिँ मेन यति कुरा चाहिँ बुझ्नु पऱ्यो। यो कुरा हामीलाई थाहा भएपछि चाहिँ हामी नेक्स्ट क्वेसन गर्दाखेरि चाहिँ इजी हुन्छ है। सो प्लेनको लागि चाहिँ के छ भन्दाखेरि इक्वेसन यति बुझौँ, minus zero plus B y minus y zero plus C z minus z zero equals to 0, अनि त्यसपछि AX plus BY plus CZ equals to D, अनि डी भनेको चाहिँ के हो भन्दाखेरि AX zero plus BY zero plus CZ zero हो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि POP dot N vector equals to कति हुन्छ? जेरो हुन्छ, जहाँ पिओ भनेपछि त हाम्रो एनी पोइन्ट हुन्थ्यो र पी भनेको पनि के हो भन्दाखेरि x comma y comma z, जुन चाहिँ के छ भन्दाखेरि प्लेनको any point in the plane. Okay, यति कुरो बुझेपछि चाहिँ हामी के गर्न सक्यौँ, अब क्वेसनमा जाउँ डाइरेक्ट, केही खासै कुरा फरक छैन। एउटा क्वेसन भयो होइन, find the equation for the plane भनेको छ। अनि पी जेरो भनेको कति छ भन्दाखेरि -3, 0, 7 छ, and perpendicular to the vector कति छ एन, यति भनेको चाहिँ plus 2 j vector minus k vector छ। ठिक छ। अब हामीलाई कति के के थाहा छ भन्दाखेरि x zero comma y zero comma z zero equals to कति छ भन्दाखेरि चाहिँ -3, 0, 7 लेख्न मिल्यो। अब एएक्स जेरो होइन, के भन्दाखेरि AI vector plus BJ vector plus CK भेक्टरसँग equate गर्न मिल्छ क्या। सो ए इक्वल्स टु कति भयो? 5 भयो, बी भनेको कति भयो? 2 भयो, सी भनेको कति भयो? -1 भयो क्या। सो यति भइराख्दाखेरि अब हामीलाई फर्मुला थाहा छ इक्वेसनको, minus x zero plus B y y zero plus C z minus z zero equals to कति? जेरो। अघि हामी इक्वेट गरिरहेको थियौँ नि V vector equals to something, V vector equals to parallel भनेर, यहाँ नर्मल भेक्टर इक्वल्स टु चाहिँ के हुन्छ? AI plus BJ plus CK हुन्छ है। सो त्यति कुरा चाहिँ हामीले अझै इन्क्लुड गर्नुपर्ने जुन यहाँ रहेनछ है। सो त्यो कुरा चाहिँ हामी खासमा यहाँ रहेछ। ओके, सो त्यो कुरा चाहिँ हामी एकपल्ट बुझेपछि चाहिँ भयो। अब त्यसपछि भ्यालु सब्सटिट्युट गरौँ। 5 x minus x zero भनेको कति? -3, so minus minus plus, plus 2 y minus कति? जेरो, प्लस सी भनेको कति? -1, so -1 z minus 7 equals to कति? जेरो। अब इक्वेसनलाई यसो सल्भ गर्ने हो भने 5 x plus 2 y minus z plus 22 equals to कति आउँछ? जेरो आउँछ। यो भनेको कति भयो? जेड भयो। सो यो नै के भयो? हाम्रो इक्वेसन भयो। ठिक छ। अब अर्को के हुन्छ भन्दाखेरि हामीलाई पोइन्ट दिएको हुन्छ अनि त्यसपछि इक्वेसन फाइन्ड गर भनेर पनि भन्न सक्छ क्या। Find the equation of a plane passing through the point यति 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 एन्ड यति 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 भनेर दिएको छ। सो पोइन्टलाई लेट गरौँ। ए भनेको 2, 4, 5 छ अरे, बी भनेको 1, 5, 7 छ अरे, अनि सी भनेको कति छ? -1, 6, 8 छ अरे। सो अब हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले के गर्न सक्यौँ भन्दाखेरि हामी यन निकाल्न सक्छौँ क्या। यन भनेको के हो? नर्मल हो। नर्मल भनेको के हो भन्दाखेरि चाहिँ त्यो प्लेनमा पर्पेन्डिकुलरली जाने लाइन चाहिँ के हो? नर्मल भनिन्छ। सो हामीलाई के थाहा छ? एबी क्रस एसी गऱ्यो भने नर्मल आउँछ। सो त्यही गरौँ है। एबी निकालौँ। एबी भनेको के हो? OB minus OA. So OB minus OA गर्दाखेरि कति आउँछ? 1 minus 2 minus 1 अनि त्यसपछि 1 र 2, यति भयो। सिमिलरली एसी भेक्टर कसरी आउँछ, हामीले के गर्ने हो, ओसी भेक्टर माइनस ओए गरेको, माथि चाहिँ ओबी माइनस ओए गरे होइन। सो यो गर्दाखेरि कति आउँछ, -3 2, 3 आयो, ठिक छ। यति गरिसकेपछि अब हामीले के गर्ने, AB vector cross AC vector गर्ने होइन। अब हामीले थाहा छ क्रस मल्टिप्लिकेसनको लागि आइजेके, अनि यहाँ चाहिँ के राख्ने भन्दाखेरि चाहिँ बीको लागि -1 1 2 -3 2 3। अब यसको डिटर्मिनेन्ट निकाल्दाखेरि कति हुन्छ, हामीले डिटेलमा नगरी राखौँ, हामीलाई थाहा भएकै कुरा कसरी गरिन्छ। सो यति आयो। यति आइसकेपछि यो भनेको के हो, हाम्रो यन हो। यन किन भन्दाखेरि चाहिँ सिन्स एबी क्रस एसी चाहिँ के हो भन्दाखेरि पर्पेन्डिकुलर हो, केसँग, टु the plane, प्लेनसँग perpendicular हो। देयरफोर यसलाई के भन्न सक्यो, यन भेक्टर भन्न मिल्यो। सो यन भेक्टर भनेको कति भयो, I -3j plus 3, यो चाहिँ भेक्टर है, प्लस 3। सो हाम्रो के भयो, ए भनेको कति भयो, -1 भयो, बी भनेको कति भयो, -3 भयो, अनि सी भनेको कति भयो, के भयो, 1 भयो होइन। हामीले इक्वेसन इक्वेट गरेको। अब हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो जुन पोइन्ट छ नि, कुनै एउटा पोइन्टलाई चाहिँ लिन सक्छौँ क्या, x0 y0 z0, किन भनेपछि त्यो प्लेनकै पोइन्ट हो नि। यो पोइन्ट भएको कहाँ हो भन्दाखेरि प्लेनमै हो। सो हामी कुनै एउटा पोइन्ट लिन सक्छौँ। सो के गरौँ भन्दाखेरि we take x0, y0, z0 equals to कति, सुरुको पोइन्ट के थियो, 2 4 5 होइन। सो 2 4 5 2, 4, 5, सब इक्वेसनमा सब्सटिट्युट गर्ने, AX minus x0 plus B y minus y0 plus C z minus z0 equals to कति, 0। अब यो इक्वेसनमा भ्यालु राखौँ त, ए भनेको -1, एक्स भनेको एक्स, x0 भनेको 2 प्लस अब बी भनेको कति छ, -3, सो -3, वाई भनेको वाई -4, अब त्यसपछि सी भनेको के हो, plus z minus z0 भनेको कति, 5 इक्वल्स टु यति। सो यसलाई यसो सल्भ गर्ने भनेपछि कति आउँछ, x plus 3y minus z equals to 9 आउँछ। सो यो चाहिँ हाम्रो के हो, रिक्वायर्ड इक्वेसन भयो, ठिक छ, यहाँसम्म ठिक छ। अब हामी छ नि डिस्टेन्स, यसबाट प्लेनको लागि डिस्टेन्स कसरी निकाल्ने भन्दाखेरि फ्रम the point, अब यस भन्ने पोइन्टबाट चाहिँ डिस्टेन्स कसरी निकाल्ने भन्दाखेरि पिएस भेक्टर निकाल्ने डट यन भेक्टर गर्ने, त्योसँग divided by magnitude of n vector गर्ने, ठिक छ। अथवा यसरी पनि लेख्न सक्यो, 0 plus BY O plus सिजेडको magnitude is whole divided by n भेक्टरको magnitude, ठिक छ। यो दुइटाबाट जुन फर्मुला युज गरे नि भयो, मेनली चाहिँ हामीलाई युज गर्नुपर्ने भनेको यही फर्मुला हो। जस्तै कि अब के छ भन्दाखेरि चाहिँ हामीलाई एउटा क्वेसन दिएको छ अरे। क्वेसनमा के छ भन्दाखेरि find distance from the point, find distance from the point 2, 2, 3 to the plane कति भन्दाखेरि चाहिँ 2x plus y plus 2z equals to 4। So हामीलाई टु the point यति भनेपछि हाम्रो यस भनेको कति भयो, 2, 2, 3 भयो। अब इक्वेसन हामीलाई यति दिएको छ होइन, इक्वेसन कति दिएको छ भन्दाखेरि चाहिँ 2x plus y plus 2z equals to 4 दिएको छ। अब हामीलाई चाहिने भनेको के हो भन्दाखेरि चाहिँ पी चाहिने हो अनि त्यसपछि एन चाहिने हो है। पी भनेको के हो भन्दाखेरि एउटा यस्तो पोइन्ट जुन चाहिँ यो प्लेनमा लाइज हुन्छ होइन। सो हाम्रो प्लेनको इक्वेसन कति छ, 2x plus y plus 2z equals to 4 छ होइन। यो इक्वेसन छ। हामीले के गर्न मिल्यो भन्दाखेरि एक्स why जेडको भ्यालु यस्तो राखौँ ताकि इक्वेसन सेटिस्फाई होस् क्या। जस्तै कि मैले के राखेँ, 0, 4, 0 राखेँ भने इक्वेसन सेटिस्फाई हुन्छ। 0 into 2 plus 4 plus 0 into z equals to 4 हुन्छ नि। सो यो इक्वेसनले सेटिस्फाई गर्यो क्या। अब नै म यो राख्दिनँ, 1, 2, 1 राख्छु भने पनि सेटिस्फाई भयो भने हुन्छ क्या। जस्तै कि 2 into 1 plus 2 plus 2 into 1, so कति भयो, 2 2 4 6 भएन है। सपोज यो 0 राखिदिउँ भनेपछि 2 इन्टु 0 गरिसकेपछि कति भयो, 4 भयो। सो यो राखेँ, यो राखेँ अथवा 0, 2, 1 राखेँ, जुन राखे नि भयो क्या, तर इक्वेसन चाहिँ सेटिस्फाई हुनु पर्यो। सो त्यसलाई इक्वेसन सेटिस्फाई भयो भने हामीले चाहिँ त्यो पोइन्ट चाहिँ के प्लेनमा लाइज हुन्छ भन्न सक्यो। त्यो पोइन्ट प्लेनमा लाइज हुनसक्छ भनिसकेपछि हामी त्यो पोइन्टलाई पी पोइन्ट मान्न सक्छौँ नि।
ठिक छ। सो हामीले के गरौँ, पी भनेको के भयो भन्दाखेरि लेखिदिउँ यहाँ, ओ कोरिदो मात्रै रहेछ। सो देयरफोर हाम्रो पी भनेको के भयो भन्दाखेरि चाहिँ पी भनेको 0, 4, 0 लिदिउँ होइन। एन्ड यन भेक्टर भनेको के हो भन्दाखेरि AI plus BJ plus अनि के सीके हो नि होइन। अनि ए भनेको यहाँ कति छ, 2 छ, इक्वेसनबाट 2 छ। सो 2i plus be भनेको कति छ यहाँ 1 छ, सो 1j plus के भनेको सी भनेको कति छ 2 छ, सो 2k, ठिक छ। यति कुरा आइसकेपछि हामीले के निकाल्ने, अब पिएस निकाल्ने। पिएस भेक्टर निकाल्दाखेरि के गर्ने, यस माइनस पी गर्ने हो नि। सो यति माइनस 0, 4, 0, ठिक छ। यति गरेर राख्दाखेरि कति भयो, 2 माइनस 2 र 2 माइनस 2 र कति 3 होइन। अब त्यसपछि हामीले के निकाल्ने, यन भेक्टरको म्याग्निट्युड निकाल्ने। सो यन भेक्टरको म्याग्निट्युड निकाल्दाखेरि यन भेक्टर भनेको यति हो। सो 2 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 2 को square, so which is equals to कति भयो, 2 को स्क्वायर 4, 2 को स्क्वायर 4, 4 4 8 प्लस 1 भनेको 9, so it is equals to 3। अब हामीले के गर्ने, पिएस डट यन पनि गर्नु पऱ्यो, यन भेक्टर पनि गर्नु पऱ्यो। So 2, -2, 3 dot 2, 1, 2 होइन, यन भनेको यो यति हो। सब के गर्न मिल्यो, 2 into 2 plus 2 into minus कति, minus 2 into 1 plus 3 into 2 होइन। यो माइनसले यहाँको प्लसलाई माइनस बनाइदियो होइन। सो 2 2 जा 4 माइनस 2 प्लस 6 8 आयो। अब हामीले गर्नुपर्ने के हो, डिस्टेन्स इक्वल्स टु के हो, पिएस भेक्टरको dot N vector divided by यसको magnitude, so which is equals to कति भयो, 8 डिभाइडेड बाई 3। सो यो नै के भयो, हाम्रो एन्सर भयो, युनिट एन्सर भयो, ठिक छ। केही गरे होइन है, हामीले बस निकालेको कुराहरू छ। मेन कुरा चाहिँ पी निकाल्नु थियो, त्यो चाहिँ जुन राखे नि भयो जसले चाहिँ इक्वेसन सेटिस्फाई गर्छ, अनि यन आइहाल्छ, अनि पिएस डट यन पनि गर्न मिलिहाल्यो। ओके, अब कुरा गरौँ नेक्स्ट टपिकको। र अर्को भनेको एङ्गल्स बिट्विन प्लेन्स हो होइन। सो अब एङ्गल्स बिट्विन प्लेन कसरी निकाल्ने भन्दाखेरि cos theta equals to n1 dot n2 divided by n1 को म्याग्निट्युड मल्टिप्लाई बाई n2 को म्याग्निट्युड गर्ने, अथवा a1 a2 plus b1 b2 plus c1 c2 divided by a1 को स्क्वायर b1 को स्क्वायर प्लस c1 को स्क्वायर रुट ओभरमा, अनि a2 को स्क्वायर प्लस b2 को स्क्वायर प्लस c2 को स्क्वायर रुट ओभरमा। सो यो फर्मुला हाम्रो पढ्नुपर्ने कुरा भइहाल्यो। जस्तै कि अब एङ्गल बिट्विन एङ्गल निकाल भनेको छ, इक्वेसन कति कति दिएको छ भन्दाखेरि चाहिँ हामीलाई 3x minus 2y minus 6z equals to कति 10, and similarly 4x minus y plus 8z equals to 12 होइन। सो अब यहाँ हाम्रो कति n1 भनेको कति हुने भयो, equals to 3, -2, 6 होइन। एबिसी त हो नि हाम्रो n1 भनेको, अनि n2 भनेको पनि एबिसी नै हो। सो यो भयो एबिसी। सो त्यो कति हुने भयो, 4, -1, 8 हुने भयो, ठिक छ। अब हामीले निकाल्नुपर्ने भनेको कस थिटा। कस थिटा भनेको कति भयो, n1 dot n2 vector divided by magnitude of n1 र म्याग्निट्युड अफ n2। So अब यसलाई इक्वल्स टु गर्ने हो भने 3, -2, -6 dot 4, -1, 8 is whole divided by दुइटैको magnitude निकालिदिउँ त, 3 को स्क्वायर प्लस -2 को स्क्वायर प्लस -6 को होल स्क्वायर अनि रुट ओभर 4 को स्क्वायर प्लस -1 को स्क्वायर प्लस 8 को स्क्वायर। सो यसलाई सल्भ गरेपछि हाम्रो आइहाल्छ है एन्सर, ठिक छ, गर्न सकिन्छ। अब हाम्रो हुन्छ अर्को टपिक, त्यो हो के भन्दाखेरि हाम्रो छ आर्क रिलेटेड छ, अनि आर्क लेन्थ अनि मोसन स्पेस भनेर छ क्या। आर्क रिलेटेड छ, लेन्थ रिलेटेड छ, अनि मोसन लेन्थ भनेर छ, सरी मोसन इन स्पेस भनेर छ। चाहिँ बिफोर आर्क लेन्थहरू यसमा एउटा कन्सेप्ट छ के हो भन्दाखेरि चाहिँ त्यो आर भेक्टरको क्या। सो आर भेक्टर भनेको के हो भन्दाखेरि चाहिँ function I plus G function J plus K function K होइन। यहाँ फङ्सनको नेम जे पनि लेख्न मिल्यो है। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि आर भनेको एउटा पोजिसन भेक्टर हो रे होइन, पोजिसन भेक्टर हो। यसलाई चाहिँ हामी के गर्न मिल्छ भन्दाखेरि डेरिभेटिभ पनि गर्न मिल्छ, डेरिभेटिभ गर्न मिल्यो र इन्टिग्रेट पनि गर्न मिल्यो क्या। जस्तै कि अब यो चाहिँ सिमिलरली त्यस्तो केही अर्को एक्स्ट्रा फर्मुला केही छैन हैन। अनि त्यसपछि सिमिलरली हामीले यसको चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ निकाल्न सक्छौँ क्या डेरिभेटिभ र इन्टिग्रेसन। जस्तै कि आर भेक्टर इक्वल्स टु के छ भन्दाखेरि चाहिँ हाम्रो root over T I vector छ प्लस कति छ 2 माइनस टी जे भेक्टर अनि त्यसपछि प्लस यति दिएको छ। हामीलाई के निकाल भनेको छ भन्दाखेरि are dot dot T vector निकाल भनेको छ। सो हामी के गर्न सक्यौँ भन्दाखेरि सबभन्दा पहिला डेरिभेटिभ गर्ने, d root over T by dt I गर्न मिल्यो, I vector plus त्यसरी नै d 2 minus T by dt J vector derivative गर्न मिल्यो हो। सो यसको यही हो क्या, बेसिकली हामीले छुट्टा छुट्टै डेरिभेटिभ गर्नुपर्छ, आईको लागि छुट्टै जेको लागि छुट्टै, अनि लास्टमा गएर समराइज गरेर लेखिदिने। सो अब यसको कति हुने भयो एन्सर भन्दाखेरि 1 by 2 TI plus, sorry plus होइन यहाँ माइनस हुन्छ होला, जे भेक्टर यति आउँछ होइन। यसको डेरिभेटिभ गर्नलाई पहिला बेस सिम के गर्ने, 2लाई हटाइदिने अनि 2 कन्सट्यान्ट 0 हुन्छ, अनि त्यसपछि माइनस टीको डेरिभेटिभ गर्दाखेरि 1 हुन्छ, अनि त्यसैले यहाँ जे आयो होइन। सो यसरी निकाल्न सकिन्छ क्या। अब जस्तै कि हामीले के भनिदिन्छ भन्दाखेरि चाहिँ आर चाहिँ डिस्टेन्स हो, अब भेलोसिटी निकाल भनिसकेपछि हामीले आरको डेरिभेटिभ गरिदियो भेलोसिटी आउँछ। सो त्यो कुराहरू पनि हामीले बुझ्नु पर्यो है, ठिक छ। भन्दाखेरि चाहिँ हामीले अब पढिराख्दाखेरि चाहिँ हामीले यति फर्मुला जान्यो भने चाहिँ आर्क लेन्थको लागि पुग्यो क्या। हामीलाई थ्योरी धेरै कुरा छ त्योहरू नपढौँ होइन, हामीले ठ्याक्कै यति कुरा बुझ्यो भने चाहिँ हुन्छ क्या, ठिक छ। सो युनिट ट्यान्जेन्ट भेक्टरलाई चाहिँ क्यापिटल टीले रिप्रेजेन्ट गर्नु पर्यो। त्यो भनेको के भन्दाखेरि भी भेक्टर अपन त्यसको म्याग्निट्युड, ठिक छ। युनिट ट्यान्जेन्ट भेक्टर भनेको टीले रिप्रेजेन्ट गर्छ, भी भेक्टर अपन त्यसको म्याग्निट्युड। अनि के भनेको के भन्दाखेरि 1 by magnitude of V vector, अनि त्यसपछि हामीले डेरिभेटिभ गरिदिने र त्यसको मोडुलस निकाल्ने, युनिट ट्रान्जेक्सन भेक्टरको युनिट ट्यान्जेन्ट भेक्टरको चाहिँ डेरिभेटिभ गरेर त्यसको मोड्युलस निकालिदिने होइन। अनि रेडियस अफ कर्वेचर भनेको रो इक्वल्स टु के 1 by curvature, 1 by curvature गरिसकेपछि रेडियस अफ the curvature आउँछ। अनि युनिट नर्मल भेक्टर भनिसकेपछि के भन्दाखेरि derivative of tangent vector divided by magnitude of tangent vector, ठिक छ। सिमिलरली त्यस्तै बाई नर्मल भेक्टर बी भनेको के भन्दाखेरि ट्यान्जेन्ट भेक्टरको cross multiplication with normal vector, त्यसले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ हाम्रो युनिट नर्मल भेक्टर, त्यसले चाहिँ के दिन्छ बाई नर्मल भेक्टर दिन्छ। अब हामीले यहाँ के छ भन्दाखेरि हामीलाई हेर्ने हो भनेपछि हामीलाई भी आयो भने टी, भी आयो भने के पनि आउँछ, किनभने भी आयो भने हामीलाई टी निकाल्न आउँछ, टी निकालिसकेपछि के निस्किन्छ, के निस्किसकेपछि रो निस्किन्छ, अब टी निस्किसकेपछि एन पनि निस्किन्छ, अब एन र टी दुइटै निस्किसकेपछि बी पनि निस्किन्छ। सो मेन कुरा कहाँ अड्क्यो भन्दाखेरि भी के हो त? सो भी खासमा केही पनि होइन, हामीले आरलाई चाहिँ डेरिभेटिभ गर्ने हो भनेपछि भी पाउँछौँ, मतलब आरलाई डेरिभेटिभ गर्ने हो भनेपछि विथ रिस्पेक्ट टु टी हामीले के पाउने हो, भी पाउने हो, ठिक छ। यति हो। जुन हाम्रो आर पोजिसन भेक्टर भनेको थियौँ नि, त्यसलाई डेरिभेटिभ गर्ने हो भनेपछि हामीले भी पाउँछौँ। नोट यहाँ लेख्थ्यौँ है, note V vector equals to के हो भन्दाखेरि dr vector upon dt vector, ठिक छ। हामी क्वेसन गरौँ अनि त्यसपछि यो च्याप्टरै सकिन्छ। यति फर्मुला हो है, यो फर्मुला याद गरौँ, ठिक छ होइन यो कुरो। अब सबभन्दा पहिला हामीलाई के निकाल भनेको छ भन्दाखेरि के निकाल भनेको छ भनेपछि युनिट नर्मल र बाई नर्मल भेक्टर निकाल भनेको छ। युनिट नर्मल भनेपछि हामीलाई dt चाहियो, dt चाहियो भनेपछि हामीले सबभन्दा पहिला टी निकाल्नु पर्यो, टीको लागि भी निकाल्नु पर्यो होइन। सो हामीले के गर्नुपर्ने, भी निकालौँ, त्यसबाट टी निकालौँ, अनि त्यसपछि टीलाई डेरिभेटिभ गरिसकेपछि नर्मल आउँछ, अनि टी क्रस एन गर्नलाई केही पनि छैन। सो सबभन्दा पहिला हाम्रो के छ, भी इक्वल्स टु आरको डेरिभेटिभ हो होइन, आरटीको डेरिभेटिभ हो। So V equals to direct लेखिदिन्छु है म, कस टीको डेरिभेटिभ कति हुन्छ, माइनस साइन टी हुने भयो, minus sine t I vector. साइनको derivative कति हुन्छ, कस हुन्छ, so cos t j vector होइन। सिमिलरली टी भेक्टरको डेरिभेटिभ कति हुन्छ, टीको derivative with respect to t 1 नै हुने भयो, सो 1 के भेक्टर। यति आयो। आइसकेपछि अब हामीलाई के चाहियो, टी भेक्टर चाहियो होइन। सो टी भेक्टर भनेको कति हो, V vector divided by magnitude of a V vector. So V vector भनेको कति छ, minus sine t I plus cos t j plus k vector is whole divided by यसको म्याग्निट्युड भनेपछि इच टर्मको स्क्वायर, इच टर्मको स्क्वायर भनेपछि माइनस साइन टीको स्क्वायर प्लस के छ, कस टीको स्क्वायर प्लस 1को स्क्वायर होइन, ठिक छ। यति गरिसकेपछि कति हुने भयो भन्दाखेरि चाहिँ अब हाम्रो हेरौँ, sine square plus cos square भनेको 1 हैन, अनि प्लस 1 भनेको 2। सो कति हुने भयो? Minus sine t I plus cos t j plus k vector is whole divided by root over 2, ठिक छ। सो हाम्रो टी भेक्टर यति आयो। अब यसलाई इच टर्मको फर्ममा लेखिदिउँ न, मतलब इच टर्म छुट्याएर लेखिदिउँ, minus sine t is whole divided by root over 2 I, अनि त्यसपछि plus cos t is whole divided by 2, अनि त्यसपछि जे प्लस के छ 1 by root over 2 k vector, ठिक छ। हामीलाई टी निकाल्यौँ, टी भनिसकेपछि यो निकाल्यौँ हैन, युनिट ट्यान्जेन्ट भेक्टर निकाल्यौँ। अब युनिट नर्मल भेक्टर निकाल्नु पर्यो जुन हामीलाई सोधेको छ। सो युनिट नर्मल भेक्टर भनिसकेको लागि हामीलाई के गर्ने, dt by dt निकाल्नु पर्यो हैन। सो डेरिभेटिभ अफ यसको गर्नु पर्यो। यसलाई डेरिभेटिभ गर्दाखेरि सबभन्दा पहिला 1 बाई रुट ओभर 2 त कन्सट्यान्ट बाहिर आयो, अनि त्यसपछि साइन टीको डेरिभेटिभ कति हुन्छ, कस टी, अनि अगाडिको माइनस अगाडिमै, so cos t I plus अब कस टीको डेरिभेटिभ कति हुन्छ, माइनस साइन टी, अनि 1 by 2 1 by root over 2 त कन्सट्यान्ट त बाहिर आयो, सो कति भयो minus 1 by root over 2 अनि साइन टी जे, अनि त्यसपछि के हो, अब कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ हैन। सो 1 बाई 2 को डेरिभेटिभ 0, सो लेखिराख्नु परेन। अब के गर्ने, यसको के गरौँ हामीले, त्यसलाई के भन्छ, म्याग्निट्युड पनि निकालौँ, dt upon small dt which is equals to root over, अब इच टर्मको स्क्वायर भनिसकेपछि minus 1 by root over 2 को कस टी को whole square plus minus 1 root over 2 को साइन टी को होल स्क्वायर है। हामीलाई यहाँ माइनस प्लस जुन टर्म लिए पनि भित्र पोजिटिभ हुने हो, किनभने टोटलको स्क्वायर गर्छौँ नि हामीले, त्यसैले। So 1 by 2 cos square t plus 1 by 2 sine square t, ठिक छ। सो अब के गर्न सक्यो भन्दाखेरि root over 1 by 2 common लियो भने कति हुन्छ, sine square t plus cos square t which is भनेको कति हो, 1 हो। सो कति आयो total answer, 1 by root over 2 which is equals to 1 by root over 2 हैन। अनि नर्मल भेक्टरलाई हामी के गरेका छौँ, एनटीले रिप्रेजेन्ट गरेका छौँ, which is equals to derivative of t vector divided by त्यसको म्याग्निट्युड अफ टी भेक्टर हैन, ठिक छ। सो यो भनेको कति थियो, सो यो भनेको कति थियो, minus 1 by root over 2 cos t I minus 1 by root over 2 sine t j is whole divided by कति, 1 divided by root over 2। अब यसलाई छुट्याएर लेख्ने हो भनेपछि कति हुन्छ, minus 1 by root over 2 divided by 1 by root over 2, so कति बाँकी बस्ने हो, minus cos t I, similar condition with this 1 by root over 2 divided by 1 by root over 2 1 हुने भयो, सो माइनसको माइनस अनि त्यसपछि साइन टिजे, ठिक छ। सो यो भनेको हाम्रो के भयो, युनिट नर्मल भयो। अब हामीलाई अर्को के सोधेको छ, बाई नर्मल भेक्टर सोधेको छ हैन। सो बाई नर्मल भेक्टरको लागि चाहिँ के गर्नु पर्यो, बीटी भनेको कति हो, हाम्रो टी भेक्टर क्रस मल्टिप्लाई गर्छ एन भेक्टरसँग हैन। सो यसको लागि के गर्नु पर्यो, आई जे र के, टी भेक्टरको कति कति आएको छ, sine root over 2 cos root over 2 1 by root over 2 minus sine t by root over 2 cos t by root over 2 अनि 1 by root over 2। Similarly Enco लागि कति हुन्छ, माइनस कस टी अनि त्यसपछि माइनस साइन टी अनि त्यसपछि कति यहाँ केही छैन त्यसैले 0। अब के गर्ने, एक्सपान्ड गर्ने, एक्सपान्ड गर्दाखेरि के आईलाई राख्ने, आई भनेको पोजिटिभ जहिले, अनि त्यसपछि क्रस मल्टिप्लाई गरौँ, के को भन्दाखेरि चाहिँ यो दुइटाको कस इन्टु 0 भनिसकेपछि 0 अनि त्यसपछि के, ओके सो 0 माइनसको माइनस हैन, यो इन्टु यो डाइरेक्टली गरेको क्या, यो मल्टिप्लाई गर्ने हैन, माइनस यो मल्टिप्लाई गर्ने हैन। सो यो मल्टिप्लाई यो गर्दाखेरि कति भयो, 0 माइनस अनि त्यसपछि कति, minus sine t root over by 2, ठिक छ। अब के माइनस जे भेक्टर, जे भेक्टरको लागि के यो र यो, सो यो मल्टिप्लाई यो गर्नु भनेको 0 हो, सो 0 माइनस अब अर्को के गर्न सक्यो, यो मल्टिप्लाई यो भन्नुको अर्थ कति, minus cos t divided by root over 2 हैन। अनि त्यसपछि के प्लस फेरि के, अब के को लागि के गर्ने, यो क्रस यो गर्ने, सो यो क्रस यो भन्नुको अर्थ के हो, minus sine t root over by 2 Multiply by minus sine t हैन। अनि त्यसपछि के माइनसको माइनस, अनि त्यसपछि फेरि के यो दुइटालाई क्रस गर्ने हैन। So cos t root over 2 multiply minus cos t, ठिक छ। यति गर्न सक्यो, यही हो हाम्रो फाइनल एन्सर हैन। अब यसलाई तर अलिकति एरेन्ज गरेर लेख्नु पर्यो, थोरै यता सारिदिउँ, ठिक छ। अब गर्नुपर्ने भनेको एरेन्ज गरेर लेख्ने हो। So which is equals to, अब के एकैछिन यताउति भयो, which is equals to minus minus plus हैन। सो यो कति हुने भयो 1 minus minus plus, so 1 by root over 2 अनि त्यसपछि साइन टी I, अनि त्यसपछि के भयो माइनस माइनस प्लस, सो अनि त्यसपछि यो माइनसको माइनस, सो कति हुने भयो cos t by root over 2 अनि त्यसपछि जे अनि प्लसको प्लस। अब sine square into sine, sine into sine भनेपछि साइन स्क्वायर हैन, साइन स्क्वायर माइनस यहाँ के छ भन्दाखेरि cos into minus cos, cos into minus cos t भनिसकेपछि कति भयो माइनस कस टी को स्क्वायर भयो हैन। भनेपछि कति भयो sine square t plus cos square t is whole divided by root over 2 हैन। भनेपछि यो कति हुने भयो 1 बाई रुट ओभर 2 हुने भयो। भनेपछि कति भयो 1 बाई रुट ओभर 2 को के हैन। यो दुइटाले मल्टिप्लाई गर्यो साइन स्क्वायर टी दियो, यो दुइटाले मल्टिप्लाई गर्यो माइनस कस स्क्वायर टी भयो, अनि फर्मुलाको माइनसले यो टोटललाई पोजिटिभ बनायो, अनि तल दुइटैमा डिभाइडेड बाई रुट ओभर 2 छ, त्यसैले sine square t plus cos square t divided by root over 2 भनेपछि कति आयो 1 by root over 2। Therefore बाइनोमियलको लागि बी भेक्टर भनेको यति छ। सो यसरी नै निकाल्ने हो क्या, ठिक छ। यही अब हामीलाई के दिएको भयो, हामीलाई चाहिँ के निकाल भनेको भए जस्तै अब कर्वेचर पनि निकाल भनेको भए के गर्थ्यौँ, कर्वेचर पनि निकाल्न भनेको भए के गर्थ्यौँ, के भेक्टर के इक्वल्स टु भीको म्याग्निट्युड निकाल्थ्यौँ, अनि त्यसपछि dt vector divided by डिटीको magnitude. अब जस्तै कि 1 बाई भी भेक्टरको म्याग्निट्युड कति छ यहाँ निकाले होला हामीले, छैन छैन भनेपछि निकाल्नु होइन, निकालेर रहेछौँ कति छ भी भेक्टरको यो हो नि म्याग्निट्युड भनेपछि रुट ओभर 2 हो। सो कति लेख्न मिल्यो 1 बाई रुट ओभर 2 अनि डिटी बाई के भन्छ युनिट ट्यान्जेन्ट भेक्टरको चाहिँ युनिट ट्यान्जेन्ट भेक्टरको चाहिँ म्याग्निट्युड कति छ, युनिट ट्यान्जेन्ट भेक्टरको म्याग्निट्युड कति छ यो 1 बाई रुट ओभर 2 छ हैन। So multiply by 1 by root over 2 हैन, यही निकालेछौँ यी गर्दाखेरि कति आउँछ 1 by root over 2। So यो दुइटैलाई मल्टिप्लाई गर्ने हो भने 1 बाई 2 आयो एन्सर, ठिक छ कर्वेचर भनेको। त्यस्तै अब रेडियस भनेको भए के गर्थ्यौँ, रेडियस अफ कर्वेचर भनेर आरएडिए यस रेडियस अफ कर्वेचर भनेर निकाल भनेको भए के गर्थ्यौँ डट रो इक्वल्स टु कति हुन्थ्यो 1 बाई के थियो फर्मुलामा, so 1 by 1 divided by 2 which is equals to कति 2 आउँथ्यो, ठिक छ। अब हामीले लगभग सबै कुरा निकालि नै सक्यौँ, युनिट ट्यान्जेन्ट भेक्टर निकाल्यौँ, कर्वेचर निकाल्यौँ, रेडियस अफ कर्वेचर निकाल्यौँ, नर्मल भेक्टर निकाल्यौँ, बाई नर्मल भेक्टर निकाल्यौँ हैन। ओके, सो आर्कमा यति हो क्या, यति फर्मुला पढेपछि चाहिँ सजिलो हुन्छ। ओके न अब हामी हेरौँ पास्ट इयर क्वेसन छ हैन, पास्ट इयर क्वेसन प्लेन च्याप्टरको के भन्छ प्लेन एन्ड भेक्टरको लागि हैन। अब हामीलाई ए भेक्टर दिएको छ, बी भेक्टर दिएको छ, म्याग्निट्युड अफ ए भेक्टर निकाल्न मिल्छ, अभियसली मिल्छ। 4 रुट ओभर 4 को स्क्वायर प्लस 3 को स्क्वायर भनेपछि 16 र 9 भनेपछि 5 एन्सर आउँछ हैन। 3 बी भेक्टर निकाल्न आउँछ, अभियसली आउँछ। A vector plus B vector गर्न आउँछ, आउँछ। 2a vector plus 5b vector गर्न आउँछ, आउँछ। 2a vector निकाल्ने, त्यसपछि 5b vector निकाल्ने, दुइटैलाई जोडिदिने, ठिक छ। यति त गर्न सकिन्छ, सजिलो छ हैन। त्यसपछि एङ्गल बिट्विन the vector यति र यति, एङ्गल मात्रै निकाल भनेको छ। अब हाम्रो एङ्गल निकाल्ने फर्मुला के हो, A dot B vector equals to कति हुन्छ magnitude of A magnitude of B अनि त्यसपछि के कस थिटा। भ्यालु राखेर निकाल्न सकिन्छ, ए क्रस बी निकाल्न सक्यो, 2 into 1 plus 2 into 3 minus 1 into 2 गरिदिने, A cross B A dot B आइहाल्यो। त्यसरी नै म्याग्निट्युड अफ ए निकाल्ने, म्याग्निट्युड अफ बी निकाल्ने, अनि त्यसपछि भ्यालु राखिदिने, अनि त्यसपछि डिभाइड गरिदिने, अनि कस इन्भर्स लगाइदिने आउँछ हैन। अनि त्यसपछि find the vector perpendicular to the plane passes through the point यति। हामीलाई के गर भनेको छ भन्दाखेरि चाहिँ एउटा लाइन निकाल भनेको छ, vector perpendicular to the plane passes through the point यति। सो हामीलाई तिनवटा पोइन्ट दिएको छ, PQR point दिएको छ। अब हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ यहाँ निकाल्ने भन्दाखेरि PQ vector निकाल्ने, PR vector निकाल्ने, दुइटैलाई क्रस मल्टिप्लाई गरिदिने, अनि त्यसपछि हाम्रो के आउँछ भन्दाखेरि चाहिँ एउटा यन भेक्टर आउँछ, यन यन भनेर आउँछ, जुन चाहिँ के हो भन्दाखेरि नर्मल which is perpendicular हो कि होइन? यन भनेको नर्मल भेक्टर हामीले एउटा यतापट्टि गरेका थियौँ है। भन्छ तिनवटा पोइन्ट दिएको छ अनि त्यसपछि हामीलाई के निकाल भनेको थियो भन्दाखेरि पर्पेन्डिकुलर भेक्टर निकाल भनेको थियो होइन। सो हामीले के गरेका थियौँ, पिक्यू निकालेका छौँ, पिआर निकालेका छौँ अनि त्यसपछि भइसकेको छ यो क्वेसन हामीलाई ठ्याक्कै। अनि त्यसपछि यसबाट एरिया पनि निकाल्न सिकाएको थियौँ होइन। ठिक छ, गाह्रो छैन होइन। के गर्ने, पिक्यू निकाल्ने, पिआर निकाल्ने, त्यसको क्रस मल्टिप्लाई गरिदिने, डट होइन है, cross multiply. Same goes with this, यसमा पनि त्यही छ होइन। Find the vector perpendicular to the plane यति भनेर छ अनि त्यसपछि पिक्यू निकाल्ने, पिआर निकाल्ने, सरी पिआर निकाल्ने अनि क्रस मल्टिप्लाई गरिदिने। अब ए भेक्टर यति दिएको छ, बी भेक्टर यति दिएको छ, म्याग्निट्युड अफ ए निकाल्न सकियो। अब ए फेरि ए माइनस बी गर भनेको छ। सो हामीले के गरिदिने, नर्मली ए माइनस बी नै गर्ने, 4, 0, 3 minus -2, 1, 5 गर्न सकिन्छ होइन। सो अब के थियो भन्दाखेरि अघि गर्दाखेरि हामीले मतलब प्रिभियसको भिडियो गर्दाखेरि हाम्रो म्याक्सिमम् भेक्टरको क्वेसन माथितिर गएको थियो होइन। सो एकपल्ट सर हेरौँ है, यसमा छैन। Find the derivative of R vector भनेर छ अनि युनिट ट्यान्जेन्ट भेक्टर गर्न सकिन्छ। आर भेक्टर भनिसकेपछि यसको डेरिभेटिभ भनिसकेपछि हाम्रो आउने भनेको बी भेक्टर हो होइन। हामीलाई आर भेक्टर कति दिएको छ, टी स्क्वायर दिएको छ, I minus टिईको पावरमा माइनस टी जे भेक्टर दिएको छ अनि त्यसपछि प्लस कति साइन टू टी के भेक्टर दिएको छ होइन। अब हामीले गर्नुपर्ने भनेको यसमा लाउनु पर्ने के हो, you into भीको फर्मुला लाउने अनि यहाँ साइन टू टी भनिसकेपछि चाहिँ के गर्ने, बेस मिलाउने, sine two divided by derivative d two t into d two t divided by dt, यसरी गर्ने होइन। अनि यसको डेरिभेटिभ गर्दा भी आउँछ। अब हामीले के गर्ने, unit tangent vector at t equals to 0 भनेको छ होइन। सो अब के गर्ने, सबभन्दा पहिला युनिट ट्यान्जेन्ट भेक्टर निकाल्ने। सो त्यसको लागि के गर्न सकियो भन्दाखेरि चाहिँ हामीले डी के भन्छ भन्दाखेरि D V vector divided by त्यसको म्याग्निट्युड गर्दाखेरि हाम्रो के आउँछ, डी के भन्छ युनिट ट्यान्जेन्ट भेक्टर आउँछ, टी आउँछ होइन। अब आइसकेपछि सर्टेन टीको टर्ममा आउला नि, टीको टर्ममा आइसकेपछि टीको भ्यालु त्यहाँ गएर राखिदिने अनि आउँछ, ठिक छ। जस्तो यहाँ question find the derivative of RT निकाल्न सकिन्छ यो क्वेसन। सिमिलरली यो क्वेसन पनि त्यस्तै छ है। यस्तो क्वेसन एकदमै इम्पोर्टेन्ट रहेछ है, हरेकमा आएको रहेछ, हरेक इयरमा। ल छ छैन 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 है, सो माथि त छँदै छैन। ओके, सो यो चाहिँ हाम्रो सेकेन्ड लास्ट च्याप्टर थियो। आर्कको लागि गाह्रो छैन, यति पढेपछि पुग्यो। माथि पनि हाम्रो खासै केही गाह्रो छैन, प्यारामेट्रिक इक्वेसनहरू पनि छैन गाह्रो। अनि यो चाहिँ च्याप्टर चाहिँ सजिलो थियो। अरू केही क्वेरी छ भने प्लिज कमेन्ट डाउन। अनि त्यसपछि मेरो सोसियल मिडियाको लिङ्क छ तल, पर्सनल सोसियल मिडियाको लिङ्क, त्यहाँ गएर म्यासेज गरे नि भयो मलाई। एन्ड आजलाई यति नै। जति पनि नोट छ यो सबै कुरा चाहिँ पाउने भनेको तल लिङ्क डिस्क्रिप्सनमा लिङ्क छ वेबसाइटको, त्यहाँबाट डाउनलोड गर्नुहोला, पढ्नुहोला। And best of luck for the exam and bye.